गाडीमा हिँड्न छोडेको त हजुरहरूले त माया मार्नुभयो क्या। अब यस्तै छ लाइफमा चाहिँ, अप एन्ड डाउन हुन्छ। अब कहिले दायाँ कहिले बायाँ टर्निङ हाने जस्तै ट्रकमा लाइफले पनि दायाँ बायाँ गराइरहेको छ। दाईहरू चाहिँ गाडीमा हिँड्नु भइरहेको छ, सबै गाडीहरू हिँडिरहेको छ एज युजल। हाम्रो चाहिँ अलमोस्ट सबै गाडीहरू चाहिँ म्याग्दीतिर हिँडिरहेको छ अहिले। म्याग्दीतिर चाहिँ कस्तो भन्दाखेरि, किन म्याग्दीतिर हाम्रो सबै गाडी हिँडिरहेको छ भन्दाखेरि उता हाइड्रो पावरहरू उतै छ, जहाँ बढी पैसा हुन्छ त्यही हिँड्ने नै हो। अनि कतिपयजनाहरूले चाहिँ गाडीमा इन्भेस्ट गर्दा कस्तो हुन्छ के हुन्छ भनेर सोध्नुहुन्छ। गाडीमा चाहिँ राम्रो हुन्छ इन्भेस्ट गर्दाखेरि, त्यस्तो नकमाउने त होइन, कमाउनु कमाइन्छ, तर त्यत्रो साह्रो हुन्छ नि जुन हामीले बाहिर बसेर कमाइन्छ त्यो त्यति धेरै चाहिँ कमाइ हुँदैन। दुःख पनि त्यस्तै हुन्छ, घर छोडेर हिँड्ने हो, आफ्नो ठाउँ छोडेर हिँड्ने हो, बाटोमा के के पर्छ के के पर्छ, कस्तो कस्तो मान्छे ठोकिन्छन् होइन। अब कतिपय ठग भेटिन्छन्, कतिपय के भेटिन्छन्। अब त्यस्तै अब हामीले मालहरू पनि त्यस्तै त्यस्तै नै पाइन्छ होइन। अब पहिलाको जमाना जस्तो अहिले गाडीमा छैन। पहिला अब हाम्रो ड्याडहरूको बेलामा कहानी सुनिन्छ है, गाडी हुनेलाई चाहिँ धेरै नै मान सम्मान हुन्थ्यो। अहिले चाहिँ गाडी पनि धेरै भयो मार्केटमा, त्यस्तो साह्रो भने जस्तो छैन। अनि कतिपयजनाहरूलाई एउटा मिथ पनि छ गाडीको कमाइ रिलेटेड। कतिपयजनाले धेरै जस्तो कि कसरी हिसाब गर्नुहुन्छ भन्दाखेरि गाडीको भाडा, तेल काट्यो, ड्राइभर खर्च काट्यो, बचेको पैसा त प्रफिटै हो नि, त्यसरी चाहिँ हिसाब गर्नुहुन्छ। तर त्यस्तो हिसाब चाहिँ गर्नु हुँदैन। अब गाडीको हाम्रो डिप्रिसिएसन पनि काट्नु पऱ्यो, मेन्टेनेन्स काट्नु पऱ्यो, टायरको खर्चहरू काट्नु पऱ्यो, सबै चलाइसकेपछि सबै कुराहरू घटिन्छ होइन। त्यसरी चाहिँ गाडीको हिसाब गर्नुपर्छ। अनि अब एक वर्षको अन्तरालमा हाम्रो गाडीले कति टायर फेऱ्यो, कतिवटा टायर पङ्चर भयो। अब बाटोमा हिँडिसकेपछि नेपालको बाटो हजुरलाई थाहा नै छ होला कस्तो छ होइन। नेपालको बाटोमा कतिपय ठाउँहरूमा मेन्टेनेन्सहरू चलिरहेको छ, कहिलेकाहीँ गाडीको के भाँचिन्छ, कहिले के हुन्छ, कहिले पट्टा भाँचिन्छ। अहिले चाहिँ म्याक्सिमम् गाडीहरूको अब सबैजना जसले बसहरू हाँक्नु भएको छ पहिलाको कम्पेयरमा अहिले चाहिँ एकदमै हाम्रो भैरहवादेखि काठमाडौँ होइन, पश्चिमदेखि काठमाडौँ हिँड्ने बसहरूको चाहिँ एकदमै पट्टाहरू भाँचिरहेको हुन्छ अहिले चाहिँ प्रायः जसो। रोडमा एक्सिडेन्टहरू पनि पट्टा भाँचेको कारणले हुन्छ। मेन सेकेन्ड एकैचोटि धडाममा भाँचिन्छ, मार परिरहेको हुन्छ बाटोमा। बुटोलदेखि नारायणघाटको बाटो त ध्वस्तै छ क्या होइन। कतिपय एक्सिडेन्टहरू हामीले देखियो पनि त्यही मेन पट्टा सेकेन्ड मेन भाँचिएर। अब त्यसै चाहिँ हिसाब गर्नुपर्छ। गाडीको कमाइ छ, दुःख गरेर जेमा नि कमाइन्छ, गाडीमा मात्रै होइन जेमा नि कमाइन्छ। त्यही हो, अब गाडीमा हिँडिसकेपछि 24 घन्टा ड्युटी है, गाडीमै सुत्ने, गाडी उठ्ने, हिँड्ने, माल खोज्ने, गाडी बनाउने, अब आफैले गर्नु पऱ्यो सबै कुरा। अब हाम्रो ड्राइभरहरू राखेर पनि अब आफ्नो सम्पत्ति जस्तो त अरूले ट्रिट गर्दैन नि त, त्यो चाहिँ एकदमै मेन कुरा हो। अब हामीले पनि आफ्नो जे कुरा पनि कति जतनले चलाइन्छ नि त, अब अरूले चलाउँदैन क्या यसरी, जति जे भने नि अरूले जतनले चलाउँदै चलाउँदैनन्, त्यो चाहिँ एउटा माइन्डमा सेट हुनु पऱ्यो होइन। अनि अहिले एकदमै कम्पिटिसनको बेला छ। भाडा ल सपोज गरौँ कतैको 50,000 भाडा छ भने अर्को गाडी आउँछ 48,000मा हिँडिदिन्छ, त्यसपछि 48,000 सेट भयो भाडा होइन। अनि त्यस्तै कम्पिटिसन पनि छ। अब अलिकति फटा लाइन पनि हो, सबै फटा होइन है, अलिअलि फटा हुनैपर्छ जेको लागि पनि। कस्तो अब माल आफ्नो गाडी चलाउनु पऱ्यो, अलिअलि फटा त हुनु पऱ्यो नि त होइन। अलिअलि झुट बोल्नुपर्छ यो लाइनमा होइन, अलिअलि झोकी हुनुपर्छ, त्यस्तो खालको लाइन हो। अब धेरैजनाहरूले मलाई फोन गर्नुहुन्छ, म्यासेज गर्नुहुन्छ होइन, गाडी किन्दा कस्तो हुन्छ, कुन गाडीमा कमाइ हुन्छ। अब सबै गाडीको सरदरमा कमाइ चाहिँ उही लाग्छ क्या मलाई, जुन गाडी चलाए पनि। त्यही हो, कसैमा रनिङ धेरै हुन्छ, कसैमा रातभरि हिँड्नुपर्छ, कसैमा सुती सुती नै हिँडिन्छ। अब कम्पेयर गर्ने हो भने हाम्रो दशकका हामीले अब 5 दिनमा एक ट्रिप लगाए पनि राम्रै हुन्छ, राउन्ड पाइयो भने त अझै राम्रो। अब विगतको दिनहरूमा हाम्रो गाडीहरूको कमाइ राम्रै थियो, हप्तामा 1-1.5 लाख, हप्तामा त 1-1.5 लाख नभनौँ, सब खर्च वर्च काटेर 15 दिनमा 1-1.5 लाख कमाउँथ्यो गाडीले। यो अहिले राउन्ड हान्दाखेरि जस्तो कस्तो भन्दाखेरि यहाँबाट म्याग्दी जाने, म्याग्दीबाट फेरि काठहरू लिएर आउने होइन, एक हप्ता 10 दिनको राउन्ड लाउँथ्यो, एराउन्ड 80देखि आफै चलाउने हो भने लाख, अब गुरुहरूले चलाउने हो भने 70 75 त्यस्तै बच्छ। अब हामीले गुरु पनि राखेका छौँ, हाम्रो पिताम्बर दाई हुनुहुन्छ होइन। अनि हामी आफ्नै गाडी पनि छ, आफ्नै गाडी पनि आफैले पनि कुदाइन्छ, कम्पेरिटिभली धेरै फरक पर्छ है। अनि आफै हिँड्ने हो भने चाहिँ अलिकति बचत हुन्छ। त्यही हाम्रो ड्राइभरको खलासीको त के भन्नु, अब ड्राइभरको भत्ता चाहिँ बच्छ, खुराकी बच्छ, त्यो आफैले खाइन्छ होइन। अनि कुन गाडी किन्दा राम्रो भन्नुहुन्छ म्याक्सिममले? अब गाडी पाल्नलाई चाहिँ पहिला आफूलाई नलेज हुनु पऱ्यो नि त। अब खोलामा हाम फाल्ने भनेर सजेसन लिने, तर मलाई स्विमिङ आउँदैन, कसरी मैले खोलामा हाम फालेर तैरु त भने जस्तो कुरा भयो कि यो त। अनि यसको लागि चाहिँ हामी पहिला गाडी लाइनमा हिँड्न पऱ्यो, भिज्न पऱ्यो है। माल कहाँदेखि पाइन्छ, गाडी कहाँ बनाउने, कहाँ सस्तो पर्छ, अनि हाम्रो टायरहरूको रोटेसन कसरी घुमाउने होइन, सबै सिक्नु पऱ्यो नि त। अनि सानो सानो मिस्टेकहरू हुन्छ, कसरी गाडी चलाउने, कसरी गाडीलाई एकदमै कम टुटफुट ल्याउने, त्यस्तो खालको कुराहरू हुन्छ। त्यो चाहिँ गाडीमै सिकेर बल्ल गाडी किन्दा राम्रो, गाडीमा हिँडेर सिकेर होइन, त्यो चाहिँ लाग्छ मलाई। अब राम्रै छ कमाइ, नराम्रो छैन म भन्दैन, किनकि हाम्रो घरबारहरू त्यसैले चलेको हो। अहिलेसम्म हामीले एक्स्ट्रा बाहिर कमाइ भनेर केही खाएको छैनौँ, गाडीको मात्रै कमाइ खाइरहेका छौँ। अब मैले चाहिँ गाडी कमाइ राम्रो छैन त भन्दैन, तर कम्पेरिटिभली अरू प्रोफेसनहरूमा भन्दा यसमा अलिकति दुःख बढी छ, त्यो चाहिँ मैले भन्छु, एकदमै फ्याक्ट कुरा हो होइन। मान्छेको हेर्ने नजरिया अब नेपाल, इन्डिया, हाम्रो यो साउथ एसियन कन्ट्रीमा चाहिँ अब पहिला कि त छोरी लाउरेलाई दिने हो कि छोरी ड्राइभरलाई दिने हो भन्ने जस्तो कुरा हुन्थ्यो गरे, तर अहिले चाहिँ त्यस्तो केही छैन है। अब हजुर यङ हुनुहुन्छ एकदम, भोलिको दिनमा अरू केही पनि प्रोफेसन गर्न सक्नुहुन्छ भने चाहिँ म अरू प्रोफेसनमा जानु भन्छु। गाडी चाहिँ एउटा अप्सन होइन जस्तो लाग्छ मलाई। मैले पनि अब गाडीमा 3 वर्ष चाहिँ हिँडेँ नि त, अब लास्टको केही भएन भने म फेरि गाडीमा आउने हो, त्यो चाहिँ एकदम फ्याक्ट कुरा नै हो। तर अब हजुरहरूसँग बाहिर जाने अप्सन छ भने होइन, आफ्नो यङ एजमा चाहिँ कमाउने हो नि त पैसा त। अब यो गाडी लाइन भनेको पछि आएर जोइन गर्दा पनि हुन्छ, एकदमै रमाइलो लाइन हुन्छ। यो साइलेन्सरको धुवाँ लागेपछि फेरि यो गाडी लाइन छोड्न पनि मन लाग्दैन, कमाइ नभए पनि म गाडीमै हिँड्छु भन्ने खालको हुन्छ क्या। त्यही भएर अब if you have opportunity, you have option होइन, बाहिर जाने या आफ्नो कुनै बिजनेस रन गर्ने, त्यसमा चाहिँ अलिकति यो ट्रकमा या कुनै अरू गाडीमा दुःख गर्नभन्दा त्यसमा चाहिँ अलिकति हाम्रो विकास हुन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। इकोनोमिकली वेल भइन्छ त्यो बिजनेसहरूमा। अब हामीले सुरुको यो अब डेभलपमेन्टको हिसाबले हेर्ने हो भने यो प्रोफेसनमा हामीले के गरिन्छ, सुरुमा गाडीमा सहचालकको रूपमा काम गरिन्छ, 1-1.5 वर्ष गाडी चलाउन सिकिन्छ, त्यसपछि ड्राइभर बनिन्छ है, गुरु बनिन्छ, गाडी हाँकिन्छ। आफ्नो अब केही नभए 2-3 वर्ष 4 वर्ष कमाइसकेपछि बल्ल हामीले अब गाडी किनिन्छ होइन। अब पहिलेदेखि सम्पत्ति छ, गाडी किन्ने पैसा छ भनेपछि त सकियो गाडी पहिले किन्न पनि। तर अब एउटा फ्लोमा जाने हो भने त 2-3 वर्ष अरू गाडी चलाएर हेरेर बुझेर होइन बल्ल गाडी किन्ने सोच आउँछ। कतिपय गुरुहरूले त्यही पनि गर्नुहुन्छ। अनि आफ्नो गाडी किनिसकेपछि पनि अब कुनै त्यो छैन नि त, फिक्स छैन नि त, हामीले यति ग्यारेन्टी यति कमाइन्छ, हाम्रो अब हिसाब गर्न मिल्दैन। भोलिको दिनमा यहाँ जान्छु, यहाँ जान्छु, यहाँ जान्छु, एक महिनाको पहिले हुन्छ नि प्रि प्लान बनाएर हिँड्न चाहिँ मिल्दै मिल्दैन क्या गाडीमा, कहिले के हुन्छ कहिले के हुन्छ। अब नयाँ गाडी किन्ने हो भने चाहिँ 55-56 लाख हाल्यो, ल हजुरले 10-15 लाख हजुरले आफूले हाल्नु होला, अरू फाइनेन्स गर्नु होला होइन। अब त्यो हिसाबले चाहिँ 10-15 लाख हालेको हिसाबले चाहिँ 90-95 हजार पर्छ किस्ता महिनाको। अब सबै महिनामा 12को 12 महिनामा 2 लाख कमाइन्छ भने केही ग्यारेन्टी छैन क्या। अब 12को 12 महिना गाडी राम्रोसँग हिँड्छ भने केही ग्यारेन्टी छैन। टायरको दाम पनि महँगै छ अहिले, अब रेडियल हाल्नुहुन्छ भने 40देखि 45 हजार पर्छ पर्छ होइन। अब अर्को नाइलनको हाल्नुहुन्छ भने 32देखि 30 हजार 35 हजारसम्म पर्छ पर्छ एउटा टायरको रेट होइन। अब गर्दा गर्दा एक वर्षमा नयाँ गाडी किने पनि 10वटा टायर कि रेसोल गर्नुपर्ने हुन्छ कि अब बाटोको अवस्था हेरेर पड्किन पनि सक्छ, जे पनि हुनसक्छ होइन। अब त्यो एकदम गाह्रो हुन्छ नयाँ गाडी किनेर चलाउनु चाहिँ। अब नयाँ हो भने अब कतिपय पुरानो गुरुहरूले पनि त नयाँ गाडी चलाइरहेको गुरुहरूले पनि नयाँ गाडी प्रिफर गर्नुहुन्न। अहिलेको सिनेरियोमा 13, 14, 15, 16 मोडलसम्म गाडी लिने, राम्रो बडी भएको, क्याबिन राम्रो भएको, टायर अलिक गतिलो। आफू कस्तो गाडी किन्नु पऱ्यो भन्दाखेरि पैसा दियो होइन, या कुनै आफ्नो कुन हिसाबले डिल गर्नुहुन्छ गऱ्यो, सिधै ट्रिपमा हिँड्यो, त्यस्तो खालको गाडी लिनुपर्छ। बरु 50,000 1 लाख महँगो परोस् होइन, चलिरहेको हिँडिरहेको गाडीहरू चाहिँ लिनुपर्छ। अब अहिले हामीले यो गएको 2 महिनामा चाहिँ 3-4वटा गाडी यताउता भयो क्या, लाइक किनबेच भयो होइन। हाम्रो साथीभाइहरूले बेच्नुभयो, साथीभाइहरूले किन्नुभयो, अब सर्कलमै होइन। राम्रै चलिरहेको गाडी एउटाले बेच्यो, अर्कोले किन्दाखेरि चाहिँ उनीहरूसँग चल्दै चल्दैन, कहिले पम्प जान्छ, कहिले के जान्छ, कहिले गियर बक्सबाट आवाज आउँछ, त्यस्तो समस्याहरू हुन्छ। त्यही भएर गाडीको लाइन चाहिँ नराम्रो होइन, कमाउन सकिन्छ, दुःख छ, 24 घन्टा ड्युटीमा हो, आफ्नो घर भए जस्तो भइन्न, अब घरमै सुतेर बिजनेस गरे जस्तो छैन नि त। यो पनि अब विदेश सानोतिनो विदेशै गयो जस्तो हो क्या, जाने कहिले हो कहिले। अब पाइ मिल्न पऱ्यो। हाम्रो भैरवा जिरो पोइन्ट हो, हामी ठुटीपिपलमा बस्छौँ, पहिला भैरवामा बस्थ्यौँ, अहिले जिरो पोइन्ट हामीलाई यहीँ हो भने हामी त फर्केर यहीँ आउँछौँ, फेरि यहीँ लोड गर्छौँ, हिँड्छौँ। सबै घर भैरवा हुन्छ भन्ने पनि छैन, कसैको नारायणघाट होला, नारायणघाट पनि एउटा जिरो पोइन्ट नै हो। अब फ्याक्ट्रीहरू आउनु पऱ्यो यता होइन, घर छोडेर आउने, यसो घर बस्ने, फेरि हिँड्ने, त्यस्तो मात्रै हुन्छ। अब त्यो सब म यो सब सक्छु होइन, यो मेरो लागि केही प्रब्लम होइन जस्तो लाग्छ भने चाहिँ गाडी लाइनमा आउँदा हुन्छ, कमाइ छ हल्का फुल्का। त्यो सपना सजाएर म 4 लाख 5 लाख कमाउँछु, 3 लाख बचाउँछु, कुनै कुनै महिना बच्ला 2-3 लाख बच्ला, कुनै कुनै महिना, सबै महिना त्यस्तै कमाइ हुन्छ, म घडेरी किन्छु अर्को वर्ष, अह त्यस्तो हुँदैन है। त्यस्तो चाहिँ सोचेर चाहिँ नआउनु होला। जे होस् रमाइलो छ गाडी लाइन पनि, दुःख पनि त्यस्तै छ होइन, रमाइलो पनि छ, अनि अलिअलि फटापन पनि हुन्छ यो लाइनमा। गाडी किन्दा ठिकै हुन्छ। अब एउटा ब्याङ्कमा काम गर्ने मान्छे जति त हामीले खाएर उडाइदिन्छौँ क्या महिनामा, उनीहरूको तलबै खाएर उडाइदिन्छौँ, त्यस्तो हुन्छ। अस्ति नै हामी 6 दिन बसेर 3वटा गाडीले 28,000 खाइयो, एउटा तलब होइन त एउटा मान्छेको। अब नर्मल पोस्टमा हो, हायर पोस्टको त अब थुप्रै नै हुन्छ, नर्मल पोस्टको कुरा गरेँ। ठिक छ। अब मलाई ट्रान्सपोर्टको पनि अलिअलि नलेज छ, गाडी पनि चलाउन आउँछ, म आफै पनि कुदाइदिन सक्छु गाडी। अनि अलिअलि पहिला पनि काम गरेको हो, अब अहिले पनि सक्छु जस्तो लाग्छ भने चाहिँ सेकेन्ड ह्यान्ड गाडीबाट जानु भन्छु म, नयाँ चाहिँ नकिन्नु है त। सो अब सानो इन्फर्मेसन दिउँ भनेर चाहिँ यो भिडियो बनाएको, भन्दा गराउँदा गराउँदै लामै भयो। अब सो यो भिडियोबाट नि बिदा माग्छु है त। Thank you, जय नेपाल, नमस्कार।